अन्तिम यात्रा केटाहरू, अन्तिम यात्रा। मलाई थाहा छ जतिजनाले पनि यो च्यानल हेरिरहेको छ, जो मेरो एजको या मेरो वरिपरिको छ, उसले फुटबल हेर्न सुरु गर्दाखेरि नेमार जुनियर सँगसँगै अगाडि आइरहेको थियो, एउटा यङ सेन्सेसनको रूपमा आइरहेको थियो। उसको लागि यो अन्तिम विश्वकप छ। अन्तिम विश्वकपमा आजको गेम जुन रहेको थियो स्कटल्यान्डको विरुद्धमा, त्यसमा चाहिँ उसले चाहिँ आएर थोरै क्यामियो दिएको छ। के म्याच राम्रो थियो, के म्याच कस्तो थियो, I don't know. I think Neymar जुनियरलाई यो विश्वकपमा सिलेक्ट गर्नु नै एउटा इमोसनल डिसिजन हो। मेबी एउटा यो एङ्गल पनि हुनसक्छ कि यदि हामीले विश्वकप जित्यौँ भने हामीले यस्तो खेलाडीलाई छुटाउनेवाला छौँ जसले यो लामो नराम्रो समयमा हामीसँग थियो र उसलाई चाहिँ हामीले जब ग्लोरी पाउँछौँ त्यति बेला छुट्छ कि ऊ भन्ने किसिमको पनि एङ्गल यहाँ देखिन्छ। किन भन्दाखेरि ऊ आएर जसरी पनि खेल्यो र इन्जुरी छ होइन, त्यो कारणले गर्दाखेरि एउटा आउट एन्ड आउट स्टार्टर त पक्कै पनि होइन, तर एउटा इमोसनल एङ्गल र मेबी त्यो सबै स्क्वाडको लागि पनि एउटा बेटर सोच यदि नेमारलाई देख्दाखेरि होइन, एउटा आइडल जस्तो फिगर धेरै प्लेयरहरूले मान्ने गर्छन्, त्यसको इम्प्याक्ट पर्ने पनि एउटा डिसिजन देखिन्थ्यो। अब आज कुरा गर्नेछौँ हामी कार्लो एन्चेलोटी र भिनिसियस जुनियरको यो कम्बिनेसनको, जुन कम्बिनेसनले रियल मड्रिडलाई ग्लोरियस बनाएको थियो एन्चेलोटीको एरामा र एउटा त्यही डिरेक्सनमा पनि गइरहेको छ यो ब्राजिल। यदि च्यानलमा नयाँ हो, फर्स्ट टाइम यो भिडियो तपाईँहरूको टाइमलाइनमा आयो र तपाईँले क्लिक गर्नुभयो भने चाहिँ सब्सक्राइब गर्न नबिर्सनु, लाइक गर्न नबिर्सनुहोस्। र हामी कुरा गर्नेछौँ दुईवटा इम्पोर्टेन्ट टाइप्स अफ म्याचेसको, जुन भनेको चाहिँ सुरुको रहेको छ ब्राजिल 3 स्कटल्यान्ड 0, जहाँ मिस्टेकबाट गोल आएको थियो र त्यो मिस्टेकबाट आएको गोल 3 होइन, त्यो मिस्टेकबाट आएको गोल्सहरू 5 हुन सक्थे होइन। सुरुको गोल नै भिनिसियसले मिस्टेकबाट गरेको थिए होइन, बल खोसेर गरेको थिए। त्यसपछिको फेरि भिनिसियसकै गोल, त्यो एउटा ब्याक पोस्टमा हेडर र त्यसपछि ब्रुनो गेमारेसले दिएको त्यो पासमा कुनियाको फिनिस, र त्यहाँ धेरै गोल पनि गर्न सक्थ्यो, not just 3 होइन, त्योभन्दा बढी पनि गोल गर्न सक्थ्यो। र स्कटल्यान्डको लागि जुन एउटा एन्टिसिपेसन थियो, स्कटल्यान्डको एउटा जुन पर्फर्मेन्स रहेको छ, चाहे त्यो युरोज होस्, चाहे त्यो वर्ल्ड कप क्वालिफायर्सको के म्याचेसहरू होस्, चाहे त्यो नेसन्स लिग होस् होइन, यो किसिमको कम्पिटिसनमा चाहिँ जुन लास्ट 4 वर्षदेखि लास्ट 5 वर्षदेखि एउटा पर्फर्मेन्स दिइरहेको थियो स्कटल्यान्डले, आउने होइन, डिसपोइन्ट गरिदिने, एउटा रफ एन्ड टफ गेम खेल्ने, त्यो चाहिँ देखिएन। यो विश्वकपमा देखिएको छैन, किनभने धेरै खेलाडीहरू इन्जुरीले गर्दाखेरि पनि बर्बाद भएका छन् स्कटल्यान्डको होइन, र सेम इनर्जी यो टिमसँग छैन। सो त्यसले गर्दाखेरि पनि ब्राजिलको लागि चाहिँ कतैबाट पनि यिनीहरूले चाहिँ गाह्रो पनि बनाएनन्, एकदमै सजिलोसँग नै यो गेमलाई जित्यो ब्राजिलले। अझै बढी गोल गर्नु सक्थ्यो, यहाँ त भाग्य भन्नुपर्छ स्कटल्यान्डको कि त्यति धेरै गोल कन्सिड पनि गरेन। अब पर्फर्मेन्सको बारेमा कुरा गर्ने हो भने भिनिसियस जुनियर फायरमा छ होइन। भिनिसियस जुनियर एउटा यस्तो प्लेयर हो जो चाहिँ टुर्नामेन्टवाला मात्रै होइन, लिग मात्रै होइन, एउटा राइट इन्भाइरोमेन्टमा चाहिँ यो प्लेयर एकदमै राम्रोसँग नरिस गर्नेवाला छ र उसले राम्रोसँग पर्फर्मेन्स दिने पनि वाला छ। र कार्लो एन्चेलोटीलाई चाहिँ थाहा छ कि भिनिसियस जुनियरको बेटर कसरी निकाल्ने त भनेर, किनभने रियल मड्रिडमा निकालिसकेको हो र एउटा त्यो खालको प्याटर्नमा, एउटा त्यो फ्रिडमको प्याटर्नमा पनि गएको छ। अब कुनियालाई ड्रप गरेर खेलाउने कुरा भइहाल्यो। I think Cunha अहिलेको फर्मको हिसाबले हेर्ने हो भने र पर्फर्मेन्सको हिसाबले हेर्ने हो भने त्यो नम्बर 9 पोजिसनमा अनड्रपेबल नै देखिन्छ होइन। र रायन पनि है, रफिना इन्जोर्ड छ, रायन आएर राम्रो खेलिरहेको छ। I think midfield त बवालै छ। I think एउटा हामीले जब मिडफिल्डको बारेमा कुरा गर्ने गर्दछौँ र जुन किसिमको गेम ब्राजिल खेल्न चाहन्छ, किनभने सम्झिनु पर्नेछ भिनिसियस छ, रफिनिया छ, रायन छ, कुनिया छ है, यो प्लेयरहरू हुँदै गर्दाखेरि चाहिँ कस्तो किसिमको गेममा जान सकिन्छ भन्दाखेरि छिटोभन्दा छिटो बललाई अगाडि फरवर्ड लिएर जाने होइन, फास्ट खेल्ने, यसलाई चाहिँ हेल्प गर्छ यो किसिमको स्क्वाडले। किन रायनसँग त्यो पेस छ, भिनिसियससँग त्यो पेस छ, कुनिया ड्रप गर्न सक्छन्, प्याक्वाटाले बल ड्राइभ गर्न सक्छन्, गेमारेसको पासिङ राम्रो छ होइन, ब्रुनो गेमारेसको पासिङ राम्रो छ, क्यासेमेरोले पनि त्यो खालको पासहरू अगाडि भेटाउने। सो र त्यो गेम हो कार्लो एन्चेलोटीको। कार्लो एन्चेलोटीको गेम भनेको साइड पासेस धेरै होइन, एउटा टिम कम्प्याक्ट रहन्छ र भर्टिकल्ली चाहिँ टिमहरूलाई चाहिँ हन्ट गर्छ, त्यो एउटा गेम प्ले रहेको छ कार्लो एन्चेलोटीको। सो त्यो टिम त्यो पर्फर्मेन्सको लागि र त्यो एउटा ट्याक्टिकल चेन्जेसको लागि चाहिँ यो टिम सुइटेबल देखिएको छ। अब नेमारको कुरा गर्नुपर्छ, किनभने नेमार आएर एकैछिन केमियो चाहिँ जस्तो भनौँ न दिएको हो होइन, अब बललाई कन्ट्रोल गरेर I think 9 चोटि त बललाई डिस्पोजेस पनि गरेको छ, त्यो पासिङ सेम छैन, खुट्टा हेभी छन्, यस त्यो पक्कै पनि हो। सेट पिसमा नेमारको क्वालिटी देखियो होइन, नेमारले फाल्ने corners everything, I think yes त्यहाँ एउटा पोइन्ट छ, बट त्यो बहुत गाह्रो पोइन्ट हो, यो गाह्रो पोइन्ट हो यार।
I think एकचोटि कमेन्ट सेक्सनमै भन्नु होइन, लाइक तिम्रो नेमारलाई कसरी खेलाउने देख्छौ यो ब्राजिलको स्क्वाडमा, किन भन्दाखेरि इन्जुरी पछि आइरहेको छ, अब कतिको टेम्पोमा जान सक्ने कतिको टेम्पोमा जान नहुने त्यो पनि उसले ख्याल गर्नुपर्ने थियो यो म्याचमा। तर अब स्टार्ट दिने कि बेन्चबाट लिएर आएर इम्प्याक्ट पार्ने कि बेन्चबाट पनि कस्तो बेला मात्र लिएर आउने होइन, किनभने अहिले पो गेम डन एन्ड डस्टेड थियो र लिएर आउँदाखेरि फरक पर्दैन होइन। सधैँ त गेम डन एन्ड डस्टेड अवस्थामा रहनेवाला छैन यो ब्राजिलको लागि पनि होइन। त्यही भएर मलाई चाहिँ एकदमै डिफिकल्ट चाहिँ फिल भइरहेको छ, किनभने त्यो एक्सेलरेसन छैन, त्यति चाहिँ धेरैचोटि डिस्पोजेस गर्नु भनेको एउटा राम्रो सङ्केत पनि होइन, पासिङहरू बिग्रिरहेको छ। सेट पिसमा राम्रो छ, there is no doubt about, किनभने सेट पिसमा धेरै केही गर्नु पर्दैन, त्यो क्वालिटी नै बबाल अब छोडिदिउँ न होइन। नेमार भनेको त एउटा वर्ल्डको टप 2 टप 3मा कम्पिट गरिरहेको प्लेयर थियो होइन, त्यसमा त कुनै पनि डाउट छैन कि बलमा उसको हुने क्वालिटीको बारेमा कुनै पनि डाउट छैन। तर इन प्ले र अन ओपन प्लेमा खेल्दाखेरि चाहिँ त्यो सिमिलर इम्प्याक्ट अब छैन, त्यो नखोजे पनि हुन्छ भन्छु म चाहिँ होइन। So it will be very interesting Carlo एन्चेलोटीले चाहिँ अब आउने म्याचेसमा चाहिँ कहाँ युज गर्ने, कति मिनटमा युज गर्ने, कसरी लाइक यो कन्ट्रोलको लागि युज गर्ने हो, त्यो हेर्न भने चाहिँ मलाई I really want to see that. मैले किनभने यो म्याचमा त त्यसलाई भन्न सकिँदैन, गेम डन एन्ड डस्टेड अवस्थामा थियो, त्यो हिसाबले आयो, बललाई स्लो डाउन गर्यो, अलिकति पासहरू खेल्यो, कम्बिनेसन पनि गर्न खोजेको हो नखोजेको होइन, तर सेम स्पार्क अब भने रहेको छैन। त्यसपछिको हाम्रो म्याच हामीले जुन डिस्कस गर्छौँ, I think Morocco Haiti अब यो हाफ टाइममा 2-2 रहेको म्याच होइन, पछि गएर 4-2 जित्यो मोरक्कोले। अनि त्यसपछि I think इसिडोरले जुन गोल पनि गर्यो होइन, emotional moment for Isidor. Switzerland Canada 2-1, Bosnia and Herzegovina र कतार 3-1, कतार लाइक यो पहिले फालिसकेका हो। चेकिया र मेक्सिकोमा चाहिँ 0-3 होइन। र त्यसपछिको एउटा सबैभन्दा इम्पोर्टेन्ट म्याच मेरो विचारमा, मेरो हिसाबमा मलाई लागेको भनेको चाहिँ South Africa versus Korea Republic हो। It's a history for South Africa. South अफ्रिकाले qualify गर्यो होइन, राउन्ड अफ 32को लागि क्वालिफाई गर्नेवाला छ। यतातिर कोरिया रिपब्लिक चाहिँ वेट गर्नेवाला छ कि अरूको रिजल्ट के आउँछ, र त्यसरी चाहिँ थर्ड बेस्ट टिममा चाहिँ जान सक्ने प्रोबेबिलिटी यहाँ कोरिया रिपब्लिकको रहेको छ। जसले म्याच हेऱ्यो, I think यति नराम्रो खेलेको छ कोरिया रिपब्लिक, यति नराम्रो खेलेको छ, लाइक कुरै छैन कि त्यति नराम्रो खेल्यो भने म कतैबाट पनि एक्सप्रेस गर्न सक्दैन कि उनीहरू कति नराम्रो खेल्यो त यो गेम भनेर। लास्टै नै झुर खेल्यो, there was nothing होइन। कि ओभरअल गेम भनेको के थियो भन्दाखेरि लिकानिनलाई चाहिँ पास जान्छ राइट ह्यान्ड साइडमा र उसले त्यहाँबाट क्रस फाल्छ होइन। अनि अर्को कुरा भनेको चाहिँ तिम्रो कस्तो खालको चेन्जेसहरू पनि यो कोरियाको कोचले गर्यो भन्दाखेरि, अब कोरियाको कोचले सुरुमा तिम्रो खेलाइरहेको स्ट्राइकर वाज रुको उसको प्रोनाउन्सिएसन नबिगारौँ होइन, ओ वेनगोए है, ओ हेनगेलाई चाहिँ खेलाइरहेको थियो एज अ स्ट्राइकर है, नम्बर 18 उसलाई खेलाइरहेको छ एज अ नम्बर 9, अनि क्रस मात्रै फालिरहेको छ। अनि अब समस्या के हो भन्दाखेरि चाहिँ बक्समा त्यस्तो धेरै खेलाडीहरू पुगेकै छैनन् कि त्यो क्रसको लागि पनि होइन, त्यस्तो धेरै खेलाडीहरू पुगेकै थिएन। र तिम्रो त्यो साउथ अफ्रिकाको विरुद्धमा त त्यो एरियल डुअल जित्न पनि सकिरहेको थिएन होइन। सो त्यो देखेकै थियो कि जित्न सकिरहेको छैन, एभ्री टाइम त्यो बलहरू आफ्नो साथीलाई आफ्नो टिममेटलाई गइरहेकै थिएन। अनि then उनीहरूले चाहिँ चोलाई लिएर आउँछ होइन, चोलाई लिएर आउँछ, चो नम्बर 9 एउटा फिजिकल नम्बर 9को प्रेजेन्स उसले दिइरहेको थियो। त्यसपछि चाहिँ अलिअलि क्रस आउँछ र त्यसपछि फेरि क्रस आउन बन्द हुन्छ, ग्राउन्डमा खेल्न थाल्छ होइन। अनि मैले देखेको एउटा कुरा भने चाहिँ जुन किसिमको लिक्यानिनले चाहिँ क्रसेसहरू पनि फालेको छ, इफ एकचोटि फेरि गएर हाइलाइट हेरेर के हेर होइन, एभ्री क्रसेस is like यस्तो यस्तरी छ क्या होइन, वाइडमा लिएर जान्छ र यस्तोवाला क्रस फाल्छ। अब यस्तोवाला क्रसमा त त्यो तिम्रो त्यो जेनेरेट गर्नै गाह्रो हुन्छ नि त, त्यो हेडरमा पावर जेनेरेट गर्नै गाह्रो हुन्छ। लाइक if cross यसरी गइरहेको छ होइन, यसरी आइरहेको क्रस हो भने चाहिँ त्यहाँ एउटा पावर छ, त्यसलाई डिरेक्सन मात्रै दिए हुन्छ होइन। यसरी झरिरहेको क्रसमा त मैले झरिरहेको अवस्थामा नै होइन पावर जेनेरेट गर्नुपर्ने हुन्छ। अनि त्यो गर्दाखेरि त तिम्रो के हो, डिफेन्डरहरूसँग टाइम धेरै भइदियो क्या, अफ्रिकाको डिफेन्डर साउथ अफ्रिकाको डिफेन्डरहरूसँग टाइमै टाइम। अनि उनीहरूले त्योसँग यसरी डिल गर्यो नि होइन, यति सजिलोसँग डिल गर्यो, केही जातै थ्रेट थिएन क्या, एक रति पनि थ्रेट थिएन यहाँ कोरिया रिपब्लिकको। अनि काउन्टर अट्याकमा मात्रै खेलेर, पेसमा मात्रै खेलेर यो साउथको अफ्रिकाको टिमले गेम पनि सकाइदियो। अनि I think यो जुन किसिमको गेम मेसेकोले खेलेको छ होइन, मेसेको राम्रो खेल्यो, मोफोकेङ राम्रो खेल्यो होइन, एपोलिस ठिकठाकै खेलिरहेको थियो। I think मुडाउले राम्रो डिफेन्डिङ गरेको थियो होइन राइट ह्यान्ड साइडबाट। सो विलियम्सले पनि अब सेभ गरिरहेकै थियो होइन। सो मलाई लाग्छ यार ब्रो, यो यति झुर गेम, लाइक मैले सोचेको थिएन कि जब फर्स्ट गेम चेकियासँग यिनीहरूले 2-1 जितेको थियो नि र जुन पर्फर्मेन्स देखाएर जितेको थियो नि, मैले सोचेको थिइनँ कि यिनीहरू यति नराम्रो खेल्छन् भनेर होइन। नराम्रो के, पथेटिक के, सोच न, लाइक पथेटिक। तिमी एक एक गराएको भए पनि तिम्रो टिमलाई चाहिँ प्रोग्रेस गर्ने बाटो हुन्थ्यो, बट एक एक पनि गराउन सकेन क्या, त्यति पथेटिक खेल्यो क्या Korea Republic. It's a sad होइन, यो एकदमै स्याड हो। जस्तो किसिमको एक्सपेक्टेसन फर्स्टमा दिएको थियो र यो लास्ट गेममा जाँदा दिएको छ, यो एकदमै स्याड हो। I think even हामीले टेबल हेऱ्यो भने पनि I think as a थर्डकोवाला चाहिँ यसमा छैन, फोनमा चाहिँ आउँथ्यो होइन। सो टेबलमा अहिले उनीहरू थर्डमा छ, 3 पोइन्टको साथमा छ होइन। अनि अरूहरूले पनि गेम खेल्न बाँकी नै छ होइन। त्यो भएर मैले देख्दिनँ कसरी यो टिमले थर्ड बेस्ट भएर पनि जान्छ, I don't see that. र सबभन्दा स्याड भनेको चाहिँ ह्युङमेन सनको लागि हुनेवाला चाहिँ ह्युङमेन सनको मलाई लाग्छ जहाँसम्म लास्ट विश्वकप हो र उनीसँग मौका थियो कि विश्वकपमा सबभन्दा बढी गोल गर्ने खेलाडी कोरिया रिपब्लिकको लागि हुने, त्यो मौका चुकेको छ, एउटा पनि गोल गर्न सकेन यो विश्वकपमा। It's a sad ending, it's a sad ending for a legend of Korea Republic, but a deserving win for South Africa. So हाम्रो ओभरअल यो गेमको बारेमा कुराहरू त्यही नै थियो होइन। यसपछि भनेको अब 1 बजेको गेमहरू इक्वेडर यो, अब Japan Sweden I think it will be all right होइन हेर्नको लागि, प्याराग्वे अस्ट्रेलिया एज वेल ठिक ठिकै होइन। सो भोलि पनि आफ्टर the game, after यो फिक्चर्सहरू जब सकिन्छ जर्मनीको यो सबको हामी कुरा गर्नेछौँ। यहाँसम्म यदि भिडियो हेरेको चाहिँ लाइक चाहिँ गरेर जानु, सब्सक्राइब गरेको छैन सब्सक्राइब गर्नु र अर्को भिडियोको पर्खाइमा बस्नु होला। धन्यवाद।